दर्शकवृन्द, कोल्टि मार्तडी सडक खण्ड अलपत्र पार्ने ठेकेदार बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाँ हेलिकप्टर चढेर बनभोज खान गएका छन्। बिहिबार सिराहाको धनगढीमाई नगरपालिकाले आयोजना गरेको बनभोज कार्यक्रममा नेपाली काङ्ग्रेसका पार्टी सभापतिले त्यो कार्यक्रममा उनलाई बोलाएका थिए। उनी हेटौँडादेखि हेलिकप्टर चढेर बनभोजमा सरिक भएका हुन्। आर्थिक वर्ष 2076 र 77 को असाढमा 26 किलोमिटर कालोपत्रेका लागि टेन्डर आह्वान गरिएको थियो। कुल पैसा 98 करोड थियो। 98 करोडमा 26 किलोमिटर कालोपत्रेको लागि टेन्डर आह्वान गरिएको थियो। बानियाको निर्माण कम्पनीले 50 करोड 17 लाखमा त्यो टेन्डर पाएको थियो। यतिका वर्ष बित्दै गर्दा पनि अहिलेसम्म त्यो काम सम्पन्न भएको छैन। 50% काम मात्रै भएको छ, 50% काम भएको छैन। धेरै सरोकारवाला निकायले दबाब दिइराखेका छन्। अस्ति भर्खरै पनि माननीय नरेश कुमार शाहीले फोन मार्फत दबाब दिइराख्नु भएको थियो। अन्य सरोकारवाला निकायले पनि दबाब दिइराखेका छन्, तर त्यो काम भने बन्न सकेको छैन। 3 वर्ष म्याद थियो, 3 वर्ष कटिसकेपछि फेरि थप 1 वर्ष थप्दा पनि उनले त्यो काम गर्न सकेका छैनन्। सडक निर्माण गर्न नसक्ने असफल ठेकेदारलाई प्रदेशको मुख्यमन्त्री बनाउँदा कतिको राम्रो काम गरे होलान्, तपाईँहरूले जवाब दिनुहोला। अझै यो काम कहिलेसम्म अलपत्र पर्छ? यहाँका जनताले कहिलेसम्म दुःख पाउँछन्? मुख्यमन्त्रीज्यू, तपाईँले हेलिकप्टर चढ्ने तर गरिब दुखी जनतालाई अलपत्र पार्ने।